नमस्कार। हामी आज यहाँ जति पनि भेला भएका छौँ, अखिल भारतीय अनुसूचित जाति सङ्घ सेन्ट्रल कमिटी, केन्द्र समिति र यहाँ हुनुहुन्छ हाम्रो जेनरल सेक्रेटरी रिमेश मथे, उहाँ हुनुहुन्छ हाम्रो वर्किङ प्रेसिडेन्ट सञ्जीव मथे, अनि यहाँ हुनुहुन्छ हाम्रो एसिस्टेन्ट सेक्रेटरी सुरेन दाजु। र त्यसले गर्दाखेरि आज हामी जुन विषयले आएको छौँ, यो जुन चाहिँ सिक्किमको घटना लिएर है, यसको लागि चाहिँ हाम्रो वृत्तान्त बारेमा चाहिँ हाम्रो जेनरल सेक्रेटरी जो हुनुहुन्छ रिमेश मथे, उहाँले तपाईँहरूलाई बताइदिनेछ।
जुन अघि हाम्रा प्रेसिडेन्टले भन्यो, गान्तोकको घटना, सिक्किमको घटना भन्नुभयो, त्यो 12 तारिकको घटना हो। र तपाईँहरूले सबैले हाम्रो भ्युवर्सहरूले हेर्नुभयो होला, फेसबुक मार्फतै हामीले पनि हेरेको र हामीले यो कुराको जाँच गऱ्यौँ र हाम्रो अखिल भारतीय अनुसूचित जातिको हाम्रो उताको दाजुभाइ, हाम्रो सेड्युल कास्ट दाजुभाइहरूलाई, सिक्किम पारीको दाजुभाइहरूलाई सिक्किममा हामीले खोज खबर गर्दाखेरि जस्तै All Sikkim Scheduled Caste Welfare एसोसिएसनको दाजुभाइहरूलाई र हामीले अनुसूची बोर्डको हामी साथीभाइहरूलाई फोन गरेर सोच्दा यो घटना 12 तारिकको रहेछ। हामीले भिडियो मार्फत पनि हेऱ्यो, जुन चाहिँ अहिले फेसबुकमा विभिन्न फेसबुक च्यानलतिर, युट्युब च्यानलतिर आएको छ कि अस्ति 12 तारिक एउटा घटना, अट्रोसिटिसको घटना, जुन चाहिँ त्यो इन्सिडेन्ट चाहिँ एकदमै ग्रिभियस, त्यो इन्सिडेन्ट चाहिँ एकदमै ग्रिभियस छ। एउटा चाहिँ it looks like caste discrimination, caste oppression, दमन नीति, रूढिवाद सोच र पटक पटक अहिले हेर्नुहोस्, हाम्रो पाहाडमा कुना काप्चामा यस्तो भइरहेको छ हरेक वर्ष। लास्ट इयर पनि यही प्रेसमा आएर रजत तामाङको घटनाहरू र यो घटनाहरू अहिले यो जुन सभ्य समाजमा हेर्नुहोस्, आज इन्डिपेन्डेन्स डे छ र हाम्रो इन्डिपेन्डेन्स सबभन्दा ठुलो हाम्रो कन्स्टिट्युसनले दिइरहेको छ। डेमोक्रेसी कन्स्टिट्युसनमा एन्सराइन्ड छ आर्टिकल 15मा र भेरियस अरू आर्टिकलहरूमा हेर्नुहोस्, इक्वालिटीको कुरा आउँछ, डिस्क्रिमिनेसन हुनु हुँदैन तपाईँको आर्टिकल 15ले भन्छ, अट्रोसिटिज एक्टले यो पिनल प्रोभिजन्सहरू छ। र जुन यो घटना गान्तोकमा भयो, सामदुङ भन्ने एरियामा भएको छ, जुन अक्युज, अब हाम्रोमा अहिले एफआइआर पनि हाम्रोमा आयो, एफआइआरको कपी जुन पब्लिक डोमेनमा हुन्छ, एफआइआर कपी आएको छ। सरकार, सिक्किम सरकारले, पुलिस एडमिनिस्ट्रेसनले उहाँलाई एट्रोसिटिजको बिएनएसको धाराहरू, एट्रोसिटिज एक्टको धाराहरू, जुभेनाइल जस्टिस एक्टको धाराहरू जुन अक्युज पर्सनलाई स्ल्याप भएको छ। र यो घटनाहरू चाहिँ हामी के भन्नु चाहन्छ यता प्रेस माध्यम भन्दा चाहिँ यो घटनाहरू चाहिँ हाम्रो पाहाडमा चाहिँ हुनु हुँदैन। अब अवेरनेस फैलाउनु पर्छ। पुलिसले जुन लाग्नुपर्ने सेक्सन्सहरू हालिसक्यो र हामी सिक्किमको सिएमलाई पनि हामी दुई हात जोडेर के भन्न चाहन्छौँ, उहाँको जुन सेन्स अफ जस्टिफिकेसन छ, जुन जस्टिस डेलिभरी सिस्टमहरू चलिरहेको छ, त्यो सिस्टमलाई सिएम साहबलाई हामी दुई हात जोडेर भन्छ कि जुन इन्भेस्टिगेसन हुन्छ, इन्भेस्टिगेसन चाहिँ एकदमै फेयर भएको हुनुपर्छ। यसमा कुनै प्रकारको एभिडेन्स टेम्परिङहरू हुन्छ, जुन अब हाम्रो जुन एक्टहरूलाई पछि यो इन्भेस्टिगेसनलाई डाइल्युट गर्नु खोज्छ, योहरू चाहिँ हुनु हुँदैन भनेर हामीले इन्भेस्टिगेसन डिपार्टमेन्टलाई, किनभने हामीले एफआइआर पढ्दाखेरि अब एन्डोर्स भइसकेको रहेछ तपाईँको DSP, not below rank of डिएसपीलाई यो जाँच गर्ने इन्भेस्टिगेसन, किन एट्रोसिटिज एक्टमा डिएसपीले, not below the rank of डिएसपीले चाहिँ इन्भेस्टिगेट गरेको हुन्छ र यो जाँच चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ, एकदमै फेयर हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ, इन्भेस्टिगेसन एकदम कडा हुनुपर्छ। किनभने यो चिजहरू चाहिँ हाम्रो पाहाडमा क्या, पाहाडमा होइन, भारतवर्षमा हुनु हुँदैन भन्छ कन्स्टिट्युसनमा, जुन हाम्रो बाबा साहेबले, जुन कन्स्टिट्युसन निर्माताले जुन लेखिदिनु भयो, तर यो पटक पटक भइरहेको छ, भएको भएको छ। र यो घटनाहरूलाई अब हेर्नुहोस्, हामी सङ्गठनले हामी विरोध गर्छ। यो जुन अस्ति घटना भयो गान्तोकमा, यो डिस्क्रिमिनेसन एकदमै के हो, एन्टी सोसियल एलिमेन्टहरूले गरिरहेको छ। किनभने हाम्रो अट्रोसिटिज हामी जुन भाइ थियो उहाँ एससी समुदायमा परेको हुनुहुँदो रहेछ र जुन घटना थियो त्यो घटना हामीले कतिजना भ्युवरले हेर्नु पनि सक्दैन। जुन उहाँको निधारमा कास्ट स्लर गरेर, कामी भनेर, सानो जात भनेर जुन उहाँको रुममा आएर जुन उहाँको पिताजीले चाहिँ जुन एफआइआर गर्नुभएको छ कि तिमा उहाँले अब डायर कन्सिक्वेन्सेस थ्रेट गरेको, जुन सिगरेट निधारमा त्यो गरेको, त्यो चाहिँ पहिला पहिला हुन्थ्यो। यो बाटोमा दलितहरूलाई हिर्काउँदै लाने प्रथाहरू, यो प्रथाहरू अझै पनि चलिरहेको रहेछ, हेर्नुहोस् त। हो, यो चिजहरूलाई देखेर हामीलाई चाहिँ यो इन्सिडेन्टले क्या एकदमै दुःख लाग्छ कि यो इन्सिडेन्टमा। र हामी एडमिनिस्ट्रेसनलाई, सिक्किमको एडमिनिस्ट्रेसनलाई, पुलिस प्रशासनलाई हामी दुई हात जोडेर उहाँहरूलाई रिक्वेस्ट गर्दछ कि कडाभन्दा कडा इन्भेस्टिगेट गर्नु, अझै अझै जुन बिएनएसको सेक्सन हुन्छ, अझै ठुल्ठुलो सेक्सनहरूले अझै सेक्सन्सहरू एड गर्नु भन्ने हामी निवेदन गर्दछ। यो चिजहरू चाहिँ हाम्रो अखिल भारतीय नेपाली अनुसूचित जाति, All India Nepali Scheduled Caste Association Central Committee दार्जिलिङले चाहिँ हामीले एकदमै घोर विरोध गर्छ, यो घटना चाहिँ हुनु हुँदैन भनेर। र यसको लागि हामी उच्चभन्दा उच्च एडमिनिस्ट्रेसनलाई, जस्तै National Commission for Scheduled Caste New दिल्लीलाई पनि हामी एकदमै एक्सन छिटो लिनु भनेर चिठी लेख्दैछ। सिएम साहबलाई पनि हामीले हिजो नै, आज अब हामीले पोस्ट गर्नु सकेन इन्डिपेन्डेन्स डे भएर, उहाँलाई अब हामी इमेल पनि गर्दैछ र ल मिनिस्टर श्री राजु विष्टलाई पनि हामीले चिठी लेख्दैछ। र All India Nepali Scheduled Caste एसोसिएसनले यो जुन यो क्रिमिनल एक्टलाई हामीले, एक्ट अफ अट्रोसिटिजलाई चाहिँ एकदमै हामीले ध्यानपूर्वक हेरिरहेको छ। इन्भेस्टिगेसन कसरी गर्छ यो पनि हामीले हेरिरहेको छ। र ल मिनिस्टरलाई पनि हामी निवेदन गर्दैछ कि उहाँले पर्सनल रूपमा उहाँले इन्स्ट्रक्सन दिनु कि इन्भेस्टिगेसन पार्टलाई, किन हुन त इन्भेस्टिगेसन पार्टमा हामी सिकाउनु सक्दैन, निवेदन मात्रै गर्छ। किन इन्भेस्टिगेसन पार्टमा we cannot come in the middle and tell the administration, police एडमिनिस्ट्रेसनलाई यो यो गर भनेर। तर पनि रिक्वेस्ट गर्छ कि एकदमै इन्भेस्टिगेसन फेयरली होस् र जुन हाम्रो जो जुभेनाइल हुनुहुन्छ, जुन 14 वर्ष भनेर एफआइआरमा छ जुन नानी, उहाँलाई पनि एकदमै राम्रो काउन्सिलिङ गर्नु, because he is totally traumatized with the act क्या। त्यो एक्ट भन्दाखेरि पनि अब हामीलाई भन्नु नसक्ने एक्टहरू भइरहेको छ। र जुन सिएम साहब, सिक्किम सिएम साहबको जुन जस्टिस डेलिभरी सिस्टम छ, सेन्स अफ दिने जस्टिस छ, उहाँको कम्प्यासन छ, उहाँले यो घटनालाई चाहिँ एकदमै माइन्युट वेमा हेरिदिनु, एकदमै गम्भीर रूपमा लिनु भन्ने मेरो नम्र निवेदन छ। र म पछि हाम्रो वर्किङ प्रेसिडेन्टले दुई चार शब्द भनिदिनु भन्ने मेरो।
योभन्दा अगाडि पनि तपाईँहरूले यस्तो धेरै केसेसहरू गर्नु पनि आएर कन्डेम गर्नुहुन्छ, एफआइआर गर्नुहुन्छ, तर कुनै उयो भएको, कम्प्लिट भएको हामीले देखेको छैनौँ नि। जस्तो इक्जाम्पलमा दिउँ, यो रजत तामाङ केसमा तपाईँले ठुलो प्रोपागान्डा गर्नुभयो, एफआइआरसम्म पनि गर्नुभयो, तर के भयो आजसम्म त्यसको चाहिँ छैन। के हुँदैछ?
यस, तपाईँले क्वेसन गर्नुमा त्यो तपाईँले क्वेसनमा भनौँ, प्रोपागान्डा भनौँ, त्यो होइन, त्यो एफआइआर भयो, जस्तै सिक्किममा पनि एफआइआर भयो, कालिम्पोङमा पनि एफआइआर भयो रजत तामाङलाई, दार्जिलिङमा पनि एफआइआर भयो र रेलेभेन्ट सेक्सनहरू उहाँलाई स्ल्याप भयो, पुलिसले नोटिस पनि गर्यो, सायद उहाँ बिचमा आउनु भएको थियो होला। तर के हुन्छ भन्दाखेरि म्याटर कोर्टमा पुगिसक्यो, हामीले गर्ने काम रजत, तपाईँलाई भन्दा तपाईँले रजत तामाङको कोट गर्नुभयो, हामी जस्तो कालिम्पोङमा हाम्रो दाजुभाइहरूले निकाल्नुभयो प्रोसेसन, दार्जिलिङमा निक्ल्यो, पुरा विरोध गर्यो रजत तामाङको, हो, त्यो सबलाई याद छ। एकदमै आजकल मिडिया अब ठुलो भएर गएको छ मिडिया पहिला, हो, तर मिडिया अहिले अवेरै छ मिडियाहरू, तपाईँहरू पनि अवेरै हुनुहुन्छ। तपाईँको क्वेसन पनि रेलेभेन्ट हो। यो यता भन्दा दार्जिलिङ कोर्टमा रजत तामाङको म्याटर सब जुडिस छ, म्याटर इन्भेस्टिगेट, टोटल इन्भेस्टिगेट भएर तपाईँलाई भन्दाखेरि सायद तपाईँले क्वेसन राम्रो गर्नुभयो, इन्भेस्टिगेट भएर he has been chargesheeted on relevant section, ST SC सेक्सनमा पनि उहाँलाई चार्ज भइसक्यो र अब सायद अक्युजले पनि हेरिराख्नु भएको छ होला, भोलि पर्सि कोर्टले उहाँ समन गर्छ, कोर्टबाट नोटिस जान्छ, that is the procedure of the procedure हो कोर्टको, र समन जान्छ। रजत तामाङलाई एसटी एससी एक्टमा एफआइआर भएको थियो र सिमिलरली रजत तामाङलाई Section 3 of Scheduled Caste and Scheduled Tribe यो एक्टहरू लागेर चाहिँ, प्रिभेन्सन अफ अट्रोसिटिज एक्ट लागेर चाहिँ उहाँलाई सेक्सन 3मा चार्जसिट भइसकेको छ। म सबै हाम्रो जनता जनार्दन, हाम्रो अनुसूचित जाति पर्नेहरूलाई भन्दैछु कि he has been chargesheeted under the relevant provision of ST SC Act र अब हालैमा उहाँलाई समन जान्छ र ट्रायल सुरु हुन्छ र जो जो विटनेस हुनुभएको छ, विटनेस छ, कालिम्पोङ छ, दार्जिलिङको पनि छ, हाम्रै सङ्गठनको सबै विटनेस छ दार्जिलिङ कोर्टमै। I don't know about Kalimpong. कालिम्पोङको हामी सङ्गठन हामीलाई बताएको छ, सेक्सन 3मै छ कालिम्पोङ कोर्टमा पनि, सिक्किममा पनि त्यसरी छ। र अब कोर्टमा उसको ट्रायल सुरु हुन्छ र because case and भएको छैन नि त। हामीले के भन्छ भन्दा चाहिँ एक एफआइआर भयो, भोलि नै सजाय सुनाइहाल्नुपर्छ, भोलि नै उसलाई जेनमा that is matter of trial. उसले भनेको छ कि छैन, किन उसले मिडियामा आएर भनेको छ अट्रोसिटिज एक्ट, हाम्रो डेरोगेटरी शब्दहरू, अभद्र शब्द भएको छ, कोर्टमा राख्छ। विटनेस नभनेको पनि 10 जनाभन्दा बेसी छ, कालिम्पोङमा छ, दार्जिलिङ छ, खरसाङमा छ, विभिन्न सङ्गठनहरूको तपाईँको विटनेस छ। कोर्टमा आएर विटनेसले भन्नुपर्छ। के हुन्छ अब कोही कोही बेला जो मान्छेहरूले त आउँछ, कोही कोही बेला विटनेस दिनु पनि आउँदैन। हाम्रो अल इन्डियाको सबै छ विटनेस, हामी अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको सबैजना छ विटनेस, तर कतिजना विटनेस आउनुमा पनि ढिलाइ गरेको हुन्छ। र अझै को को विटनेस छ, विटनेसहरूकोमा पनि समन जान्छ। उहाँहरूलाई पनि रिक्वेस्ट छ कि कोर्टमा आएर उहाँहरूले जे देख्नु भएको छ, जे 161 स्टेटमेन्ट भन्छ सिआरपिसीमा, त्यही आएर बोल्नुपर्छ। खास त कोही कोही बेला ल्याक अफ एभिडेन्स, ल्याक विटनेसले राम्रो नबोलेर पनि उहाँ अक्विटेड हुन्छ र कतिवटा कोर्टको म्याटर हुन्छ, सबै हामी प्रेसमा बताउनु सक्दैन। र he has been chargesheeted and he will be नि अब छिटोभन्दा छिटो he will be summoned to the court to come before. आएन भने a warrant will be issued against him. त्यही हो।
यो सिक्किमको केसमा चाहिँ जो छ कल्प्रिट, जसले चाहिँ गरेको छ, लेटेस्ट।
अहिलेको
हजुर, एरेस्ट भयो कि भएको छैन अहिलेसम्म?
हिजो न्युज मार्फत हुँदाखेरि एफआइआर भइसक्यो र he has been apprehended भन्दैछ हाम्रो साथीभाइहरूले उताबाट।